स्थानीय सरकार आउनु अघि मधुवन नगरपालिकाको वडा नम्बर 5 मा रहेको भिरकुटी माविको शैक्षिक वातावरण लथालिङ्ग थियो। शिक्षकले गर्ने राजनीतिक खिचातानी र कमजोर शिक्षण सिकाइ क्रियाकलापले सिकाइ गुणस्तर खस्किएको मात्र थिएन, भिरकुटी मावि राम्रो पढाइ नहुने विद्यालयको रूपमा परिचित थियो। तर नगर सरकारले विद्यार्थीको संख्या हेरेर योग्यता अनुसार शिक्षक दरबन्दी मिलान गरी विद्यालयमा नयाँ प्रधानाध्यापक पठाएपछि सुधार आएको छ।
प्रत्येक विद्यालयको कक्षा कोठाहरूमा पङ्खा जडानदेखि लिएर विद्युतीकरणलाई फोकस गऱ्यौँ। दोस्रो, हाम्रो शौचालयलाई हामीले व्यवस्थापन गरेका छौँ। तेस्रो भनेको हामीले शनिबारे परीक्षा र अनि हामीले होस्टेल व्यवस्थापनका कुराहरूलाई विशेष फोकस गरेका छौँ। यसको साथसाथै हामीले प्राविधिक शिक्षामा जानुपर्छ भनेर अब यहाँ अमिन एउटा सर्वे विषयलाई अगाडि लैजाने भन्ने कुरालाई पनि हामीले फोकस गरेका छौँ।
मधुवन नगरपालिकामा रहेका 29वटा सामुदायिक विद्यालयमा विषयगत शिक्षक दरबन्दी मिलान तथा परीक्षा प्रणाली परिवर्तन गरिएको छ। परिवर्तन भएर आएका प्रधानाध्यापकले आफ्नो विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि नयाँ प्रक्रिया अपनाउन थालेका छन्।
विद्यार्थीहरूलाई अतिरिक्त समय दिएर त्यो समयमा उनीहरूलाई अनिवार्य उपस्थिति गराएर उनीहरूले चाहिँ नजानेका बेसी कुराहरूलाई, कोर्सभन्दा बाहिरका कुराहरूलाई चाहिँ सरहरूलाई जोड दिन भनिएको छ। त्यसको लागि जो अभिभावकले स्कुल पठाउन्न उहाँले चाहिँ पर विद्यार्थी पर डे 50 रुपियाँ जरिवाना तिर्नुपर्ने हुन्छ। जसले पठाउनुहुन्छ उहाँले चाहिँ निःशुल्क केही शुल्क तिर्नुपर्ने अवस्था रहन्न।
कक्षा 8 को उत्तर पुस्तिका एसईई सरह जाँच गरिएको छ भने कक्षा 5 को अन्तर्विद्यालय परीक्षा लिने तयारी छ। आफ्ना वडामा रहेका सामुदायिक विद्यालयको भौतिक तथा शैक्षिक वातावरण सुधार गर्न वडा अध्यक्षहरूबीच पनि प्रतिस्पर्धा छ।
हामी जनप्रतिनिधि लगायत यससँग सम्बन्ध राख्ने सम्पूर्ण सरकारवालाहरूले ठुला ठुला कुराहरूलाई मात्रै विकास मान्यौँ र यो सानो कुरा जस्तो सेनिटरी प्याड नहुँदा ती किशोरीहरू विद्यालय छोडेर घर जानुपर्ने र उनीहरूको विद्यालय छोडेर पटक पटक घर जाँदा उनीहरूको पढाइमा असर पर्ने कुरालाई मध्यनजर राखेर आज हामीले हाम्रो वार्डमा रहेको यो शिवदुर्गा आधारभूत विद्यालयलाई सेनिटरी प्याड हस्तान्तरण गरेका हौँ।
विद्यार्थी अनुसार शिक्षक संख्या अनुपात नपुगेको सामुदायिक विद्यालयमा नगरपालिकाले आफ्नो स्रोतबाट 23 जना नगर शिक्षक नियुक्त गरी शिक्षक अभाव टुङ्ग्याएको छ।
पाठ्यक्रम सञ्चालनको निमित्त हामीले अनुरोध गरेर प्रहरू भेला गरेर व्यवस्थापन समितिहरूसँग अन्तर्क्रिया गरेर हाम्रो शिक्षा समिति अनुगमन गरिसकेपछि सबैतर्फबाट यो अहिलेको शिक्षा सुधार्ने कुरामा मधुवन सरकार अगाडि बढेको छ।
मधुवन नगरपालिकामा होटल म्यानेजमेन्ट, अटोमोबाइल, कृषि जेटिए तथा इन्जिनियरिङ जस्ता प्राविधिक शिक्षा अध्ययन अध्यापन हुँदै आएको छ। प्रेम बुढा, बर्दिया।